कैलालीको गोदावरी नगरपालिकाका 46 जना नेता कार्यकर्ताले नेकपा एमाले परित्याग गरेका छन्। उनीहरूले सोमबार एमाले छाडेको घोषणा गरेका हुन्। नेकपा एमालेबाट निष्कासित भएपछि सुदूरपश्चिमबाट उदाएका वाम नेता भीम रावलले मातृभूमि जागरण अभियान चलाउने घोषणा गरे यता एमाले भित्र दिनदिनै पहिरो लाग्दै आएको छ। एमाले परित्याग गर्नेहरू नेकपा विघटनपछि एमालेमा लागेका नेता कार्यकर्ता रहेका छन्। एमाले भएर बस्दा आफूहरूले पटक पटक पूर्व माओवादीको रूपमा अपमानित हुनु परेको उनीहरूले गुनासो गरेका छन्। एमाले परित्याग गर्नेमा नगर कमिटी सदस्य कल्पना कुमारी विकदेखि संगठित सदस्य फगी कामीसम्म छन्। उनीहरूले एमालेका गोदावरी नगर अध्यक्षलाई सम्बोधन गर्दै राजीनामा दिएका छन्। महासचिव शंकर पोखरेल र अन्य केही नेताले जनयुद्धका बारेमा लगातार प्रहार गरेपछि अब एमाले भित्रमा आफूहरूले बसिरहन आवश्यक नठानेको उनीहरूको भनाइ छ। खास गरी महासचिव शंकर पोखरेल र अन्य केही नेताले जनयुद्धका बारेमा लगातार प्रहार गरेपछि अब यहाँ भित्र हामीले बसिरहनु आवश्यक ठानेका छैनौं। त्यसैले आजैको मितिदेखि हामी 46 जना कमरेडहरूले एमाले परित्याग गर्ने निर्णय गरेका छौं, राजीनामा पत्रमा भनिएको छ। उनीहरूले एमाले परित्यागपछिको राजनीतिक बाटोका विषयमा भने केही उल्लेख गरेका छैनन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका रावलले भने मातृभूमि जागरण अभियान सञ्चालन गरेर देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति र व्यक्ति तथा समुदायलाई एकताबद्ध गर्ने बताएका छन्। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीहरूको सामना गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकांक्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ, उनले भनेका छन्। भीमले नयाँ अभियान सुरु गरेकै अवस्थामा नेपाल प्रहरीका नेतृत्वबाट अवकाश पाएपछि नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले पनि नेकपा एमाले छाडेको घोषणा गरेका छन्। खनालले आफू अब कुनै दलसँग आबद्ध नरहेको जानकारी दिएका छन्। उनले भनेका छन्, हजुरहरूलाई मेरो राजनीतिक स्थिति बारेमा अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन। राष्ट्रघाती दोषीहरूलाई कानुनी कटघरामा पुर्याउन र हाम्रो राष्ट्रलाई महान बनाउन मेरो सम्पूर्ण प्रयास जारी रहनेछ। देश र जनताको हितका लागि सधैँ लडिरहनेछु। मातृभूमि जागरण अभियान घोषणा गरेपछि रावल भने अहिले कोशी प्रदेशको भ्रमणमा छन्। शनिबार र आइतबार कोशी प्रदेशका मोरङ र सुनसरीका विभिन्न ठाउँमा उनी व्यक्तिगत र सामूहिक भेटवार्तामा छन्। उनलाई स्वागत गर्न र उनीहरूको छलफलमा नेकपा एकीकृत समाजवादीका नेतादेखि लिएर पूर्व राजावादी र दुर्गा प्रसाईका समर्थकहरू समेत देखिएका छन्। भीम रावलले आफ्ना सहयोगीहरूलाई मातृभूमि जागरण अभियान मार्फत नै सबैलाई जोडेर नयाँ दल खोल्ने सन्देश दिएका छन्। यद्यपि राजनीतिक दलका नेताहरूसँगको भेटमा भने उनले आफू तत्कालै नयाँ पार्टी खोल्ने भन्दा पनि जागरण अभियान मार्फत नेताहरूले गरेको राष्ट्रघातको भण्डाफोरमा लाग्ने बताएका छन्। उनले नेकपा एसका महासचिव समेत रहेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राईसँग समेत भेटवार्ता गरेका छन्। पूर्व मुख्यमन्त्री राईले रावलसँग सामान्य कुराकानी भएको बताएका छन्। राईका अनुसार रावलले आफू तत्कालै नयाँ दल खोल्ने पक्षमा नभएको जानकारी दिएका छन्। रावलसँग नेकपा एसका नेताहरूको बाक्लो उपस्थिति देखिरहेको अवस्थामा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने एमालेका पूर्व उपाध्यक्ष भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई औचित्यपूर्ण भन्दै शुभकामना दिएका छन्। शुभकामना दिँदै खनालले लेखेका छन्, उहाँ एउटा प्रबल देशभक्त नेता हो। उहाँका विचार, दृष्टिकोण र धारणाहरू मार्क्सवाद, लेनिनवादको वैज्ञानिक सिद्धान्तबाट नै बनेका छन्। त्यस्तो व्यक्तिलाई भर्खरै एउटा कम्युनिस्ट पार्टीबाट निष्कासन गरिएको छ। अब उहाँ कसरी अघि बढ्नुहुन्छ त्यसले आकार लिने एउटा समय लाग्न सक्छ। केही दिन त पर्खेर हेर्नुपर्छ। खनालले रावलको अभियानका लागि 3 बुँदे शुभकामना पनि दिएका छन्। पहिलो नम्बरमा उनले लेखेका छन्, नेपालका सबैभन्दा अग्रगण्य देशभक्त भनेका सच्चा कम्युनिस्टहरू नै हुन्, तर नक्कली कम्युनिस्टहरू होइनन्। त्यसैले मार्क्सवाद र देशभक्तिका बीचमा वैज्ञानिक समन्वय आवश्यक छ। दोस्रो बुँदाको सुझाव दिँदै खनालले मार्क्सवाद नेपाली समाजको उत्पत्ति, विकास, वर्तमान अवस्था र यसको भविष्यको बाटो देखाउँदैछ भन्दै त्यसलाई नेपाली समाजको विकासको ऐतिहासिक प्रवाहसँग एकाग्र नगरिकन नेपाली समाजलाई रूपान्तरण गर्न सक्रिय भन्ने सुझाव दिएका छन्। त्यस्तै तेस्रोमा उनले लेखेका छन्, यतिबेला नेपाली समाज समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अघि बढ्दैछ। आजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको गहन विश्लेषणका आधारमा यो समाजवादी क्रान्तिलाई सम्पन्न गर्न सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम र रणनीति, कार्यनीति लिएर अघि बढ्नुपर्छ। त्यसैले मार्क्स संवाद र नेपाली क्रान्तिको प्रवाहका बीचमा एकता हुनै पर्छ।